नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। राजनैतिक वातावरण निर्माण गर्दै निर्वाचनको मिति घोषणामा सहमतिको पहल छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल आज चितवनमा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। बिहान 10 बजे चितवन जाने प्रधानमन्त्री दाहाल आज दिनभर भरतपुर र आसपासका क्षेत्रमा आयोजना हुने कार्यक्रममा सहभागी हुनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। बिहान 10:30 बजे मंगलपुरमा शहीद पार्कको उद्घाटनसँगै प्रधानमन्त्री दाहालले चितवनमा आयोजना हुने कार्यक्रमको सुरुवात गर्नुहुनेछ। मध्याह्न 12 बजे भरतपुरमा औद्योगिक प्रदर्शनी स्थलको शिलान्यास गर्ने प्रधानमन्त्री दाहाल अपराह्न 2 निर्माण व्यवसायी संघको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। उहाँ साँझ काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको प्रथम पुण्य स्मृति दिवस कंग्रेस एवं उसका भातृ संघ संस्थाले कोइरालाको सम्झना गर्दैछन्। स्मृति दिवसका अवसरमा नेपाली कंग्रेसले ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बिहान 9 बजे विशेष कार्यक्रमको आयोजना गर्दैछ। त्यस्तै सुशील कोइराला फाउन्डेसनले पनि कोइरालाको सम्झनामा कार्यक्रमको आयोजना गरेको छ। विक्रम सम्वत 1995मा विराटनगरमा जन्मिएका कोइरालाको न्युमोनियाका कारण 77 वर्षको उमेरमा 72 साल माघ 26 गते महाराजगञ्ज स्थित निवासमा निधन भएको थियो। कोइरालाले गणतन्त्र स्थापनापछि निर्माण भएको संविधान जारी गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। गणतन्त्र नेपालको छैटौं प्रधानमन्त्रीमा निर्वाचित भएपछि उहाँकै प्रधानमन्त्रीत्व कालमा गणतन्त्र नेपालको पहिलो संविधान जारी भएको हो। कोइराला करिब 20 महिना मुलुकको कार्यकारी प्रमुख बन्नुभएको थियो। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्तमा अविचलित र अविच्छिन्न रहेका कोइराला कंग्रेसको केन्द्रीय सदस्य, महामन्त्री, उपसभापति, कार्यवाहक सभापति हुँदै 12औं महाधिवेशनबाट सभापतिमा निर्वाचित हुनुभएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको जोगीमारामा बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट गौर जाँदै गरेको ना 3 ख 5622 नम्बरको बसले विपरीत दिशाबाट आइरहेको बा 55 प 2632 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको ट्राफिक प्रहरीले जनाएको छ। घटनामा मोटरसाइकल चालक स्थानीय पुरुषोत्तम डल्लाकोटीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। देवानी मुद्दाको कार्यविधि सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदनमाथि छलफलका लागि व्यवस्थापिका संसद अन्तर्गतको विधायन समितिको बैठक आज बस्दैछ। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बैठकमा देवानी संहिता र कार्यविधि संशोधन तथा परिमार्जन लगायतका विषयमा छलफल हुनेछ। बैठकमा कानून आयोगका अध्यक्ष माधव पौडेल सहित अन्य कानून विज्ञको उपस्थिति रहने समिति सभापति गंगा चौधरीले जानकारी दिनुभयो। लामो समयदेखि बहसको विषय बनेको देवानी संहिता र कार्यविधिका सम्बन्धमा अध्ययन गर्न समिति सदस्य रेवती रमण भण्डारीको संयोजकत्वमा बनेको उपसमितिको प्रतिवेदन समितिलाई प्राप्त भएपछि आजको बैठकमा सो प्रतिवेदनबारे छलफल हुन लागेको चौधरीले बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिकामा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा कैलाली धनगढी 5 का 22 वर्षीय सुरज कार्की र कञ्चनपुर बेतकोट 2 का 22 वर्षीय रईस ओखेडाको मृत्यु भएको प्रहरीले जनाएको छ। विपरीत दिशामा रहेको मोटरसाइकलसँग ठोकिएपछि उनीहरू सवार मोटरसाइकल नजिकैको पोलमा ठोकिएको थियो। अर्को मोटरसाइकलमा सवार एक घाइते एक महिला, एक पुरुष र बालकको भने धनगढीमा उपचार भइरहेको डीएसपी नैनसिंह कार्कीले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश शाक्य माग्छु। नमस्कार।